कोही मानिसहरू एकल हुन सक्छन् खास उमेरपछि र परिवारका सदस्यहरू चाहिँ बाहिर काममा जानुपर्ने हुन्छ। उनीहरूलाई साथी हुँदैन भेट्न र उनीहरू दिगदारी हुने हुन्छन्। त्यस्तो स्थितिमा उनीहरूलाई गतिशील बनाइरहनको निम्ति, सक्रिय बनाइरहन र स्वस्थ बनाइरहनको निम्ति चाहिँ हामीले बाजेबज्यै पार्क एउटा नमुनाको रूपमा हामी यहाँ काठमाडौँमा बनाउने र त्यो चाहिँ एकदमै छिटो यो वर्षभित्रै हामी त्यसलाई बनाइसक्छौँ। त्यो एकदम कङ्क्रिट पक्का भवन भन्दा पनि त्यहाँ बाथरुम, टोयलेट जस्तो अथवा के भन्छ अरे नुहाइदिने, लुगा पनि नुहाइदिन मिल्ने, उनीहरू खाना खान पाउने, औषधिहरू उनीहरूको परिवारले दिएको छ भने त्यहाँ नर्सिङ सेवा समेत दिएर नर्सिङ पनि हुन सक्ने, अब कोहीले कीर्तन गाउने, कोहीले भजन गाउने, कोहीले गफ गर्ने, कोहीले चाहिँ सानोतिनो चाहिँ के भन्छ जगिङ गर्ने, अथवा कसैले पिङ खेल्ने, कसैले चाहिँ सानो सानो एक्सर्साइज गर्ने, कसैले गमलामा फुलहरू हाल्ने, के अरे फुल गमलामा पानीहरू हाल्ने, सानोतिनो काममा उनीहरू एकदम एक्टिभ बनुन् र उनीहरूले चाहिँ विभिन्न हाम्रो चाहिँ त्यहाँ 100 जना 150 जना जति पनि हुन्छन् उनीहरूलाई फ्यामिलीले लिएर आएर छोड्छ र फ्यामिलीले नै लिन आउँछ। त्यो बेलासम्म उनीहरूलाई केयर गर्ने कुराहरूको हिसाबले एउटा नमुना चाहिँ यो बाजेबज्यै पार्क बनाउने र त्यो पनि हेर्न सबैलाई सशुल्क नै हुन्छ। जसले त्यहाँ सेवा लिन चाहन्छ उसले खास चाहिँ दिएर जानुपर्ने भन्ने हुन्छ। संसारका प्रचलित सहरहरूमा, ठुला सहरहरूमा पनि यो व्यवस्था छ, किनभने हाम्रो समाज कामकाजी बन्दैछ, बुढापाकाहरू चाहिँ एक्लिने खतरा बढ्यो, एक्लो महसुस हुने खतरा बढ्यो। त्यसो भएपछि उनीहरूले मनले चाहेर पनि आफ्नो बाबुआमा अथवा सासू ससुरालाई हेर्न सक्दैनन् खास उमेरमा पुगिसकेपछि। त्यस्तो बेलामा यस्तो चाहिँ गर्नुपर्छ र प्रत्येक बस्तीहरूमा यो लैजानुपर्छ भन्ने एउटा नयाँ अवधारणा पनि गरेका छौँ। अब यसलाई चाहिँ सबैभन्दा पहिला प्रयोगमा चाहिँ यो आउँछ, अरू चाहिँ अब क्रमशः हाम्रो मौलिक हकको कार्यान्वयनको सन्दर्भमा, बस्तीहरूलाई सुरक्षित गर्ने सन्दर्भमा, लागतहरू कम गर्न पनि एकीकृत बस्तीहरूको विकास लागतहरू कम गर्न पनि एकीकृत बस्तीहरूको निर्माण जरुरी हुन्छ। बाजेबज्यै पार्क चाहिँ हामी छिट्टै मलाई लाग्छ 7-10 दिनभित्रै यसको चाहिँ डिपिआर हामीसित के अरे जग्गा छ, त्यसो भएपछि त्यसको चाहिँ हामी डिपिआर बनाउँछौँ र त्यसको विभिन्न पार्ट गरेर जस्तो चाहिँ फुलबारी बनाउनु पर्नेले फुलबारी बनाउन थालिहाल्ने, अब त्यसको चाहिँ के भन्छ यो अब कङ्क्रिट बिल्डिङ हुँदैन त्यो पहिला सुरुमा, त्यसो भएपछि छोटो तरिकाले गर्नको निम्ति कसैले त्यो गर्छ, कसैले टोयलेटहरू बनाउँछ, कसैले चाहिँ नुहाउने घरहरू बनाउँछ, कसैले उनीहरूलाई चाहिँ कोही आराम गर्न चाहन्छ नि थाकेर एकछिन काम गरेर, त्यस्तो हो भनेदेखि उनीहरू चाहिँ त्यहाँ गर्ने कुराहरू हुनसक्छ। त्यहाँ अब अरू पनि हुन्छ, फिल्महरू देखाइदिने, रामायणको अथवा पौराणिक कुराहरू देखाइदिने, कसलाई के मन लाग्छ त्यो सम्पूर्ण चिज गर्ने, तर ग्रुपमा उनीहरूले चिनजान गर्ने यस्तो खालको कुराहरू चाहिँ हुनसक्छ। र यो चाहिँ हामी मलाई लाग्छ अहिले के पुस भयो, माघ फागुन चैत वैशाख जेठसम्म जे यो 4-5 महिनामा त्यो कम्प्लिट भइकन प्रयोगमा आउने गरी चाहिँ त्यसलाई चाहिँ हामी सकि नै हाल्छौँ। र अरू चाहिँ यो एउटा चाहिँ हाम्रोमा अरू बेलुका युवा युवतीहरूले पनि गएर गीत गाउने, नाच्ने यस्तो केही पनि छैन। खाना खायो त्यसपछि गएर सुत्यो हुन्छ। टोल टोलमा हरेक 1000 घरको बिचमा वा 1500 घरको बिचमा सहरमा उनीहरू चाहिँ आफ्नो खानासाना खाएपछि कामबाट फर्किसकेपछि त्यसपछि जाने। अब विभिन्न हाम्रा ब्यान्डहरू हुन सक्छन्, अब अन्तरा, नेपथ्य अथवा अरू अरू अथवा अरू गुरुकुल जस्ताहरूले चाहिँ विभिन्न हाम्रो कल्चरसित सम्बन्धित, अरूसित सम्बन्धित त्यो ओपन थिएटर त्यस खालको चाहिँ सानो सानो बस्तीमा चाहिँ देखाउन सक्छन्। त्यसैले एउटा चाहिँ त्यहाँ चाहिँ एउटा भिडभाड गर्न पनि पाइने, भिडभाड गर्न पाइने, तर कस्तो भने मनोरञ्जनको निम्ति, खुसीको निम्ति प्रधानमन्त्रीले सुखी नेपाली समृद्ध नेपाल भन्नुभएको छ। सुख चाहिँ कहाँबाट प्राप्त हुन्छ भने धन भएर मात्रै हुँदैन, त्यो सुखको अनुभूति गर्ने चाहिँ विभिन्न माध्यमहरू हुनुपर्छ, नत्र सहरी जीवन झन् निरस एक्लो हुन्छ। त्यस हिसाबले नत्र चिन्जानै हुँदैन, खालि फेसबुक र फेसबुकका वालमा, ट्विटरमा, अरूमा चाहिँ खुब बाक्लो भेटघाट भइरहेको हुन्छ। देख्यो भने चाहिँ एकले अर्कालाई चिन्दैन, उसको स्वर कस्तो छ भन्ने थाहा पाउँदैन।
त्यसैले हामी आइसोलेटेड सोसाइटी होइन, एकदम चाहिँ अन्तर्घुलित सोसाइटी को कल्पना गरेर यस खालका चाहिँ ठाउँ ठाउँमा गर्नुपर्ने हुन्छ। बच्चाहरूको निम्ति पनि हामी एउटा नमुना बनाउँछौँ र पछि चाहिँ यस्तोलाई प्राइभेट सेक्टरले पनि वा कम्युनिटीहरूले पनि, नगरपालिकाहरूले पनि लैजानुपर्ने हुन्छ। यो अवधारणा अन्तर्गत यो एउटा चाहिँ ओपन थिएटर पनि भन्न सक्नुहुन्छ, जहाँ चाहिँ सबै नाच्न, बजाउन, गीत गाउन, सबै राम्रो रमाइलो गर्न सबै पाइन्छ। अब अरू गुन्डागर्दी डाउनु गर्न त पाइएन के अरे त्यहाँ, यस खालको कुरा चाहिँ हुन्छ त्यहाँ। र त्यस हिसाबले यो एउटा सोचिया छ। र बच्चा बच्चीहरूको चाहिँ पनि खास उमेर समूहमा चाहिँ स्कुल पनि जान नसक्ने, अब परिवारले पनि केयर गर्नुपर्ने ठाउँमा चाहिँ सामूहिक डे केयर जस्ता सेन्टरहरू त छँदैछन्, तर त्यसको एउटा खास मापदण्ड चाहिँ कस्तो हुन्छ त भन्ने हामी देखाउन चाहन्छौँ। त्यसको निम्ति हामी दुईटाको चाहिँ जग्गा खोज्छौँ। यो बाजेबज्यै पार्क चाहिँ यो सुखी नेपालीको अवधारणा अन्तर्गत छ, त्यसैले त्यो चाहिँ एकदमै छिटो हामी प्रयोगमा लिएर आउँछौँ।